नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नवीना तामाङ। नेपाली काङ्ग्रेसले पार्टीको आसन्न 14औं महाधिवेशन अन्तर्गत प्रभावित भएका स्थानीय तहका अधिवेशनको नयाँ कार्यतालिका छिट्टै सार्वजनिक गर्ने जनाएको छ। हिजो भएको बैठकले क्रियाशील सदस्यता सम्बन्धी विवाद 1-2 दिनमै निरूपण गर्ने सहमति गरेको हो। निरन्तर 6 वर्षदेखि नाफा कमाउँदै आएको नेपाल आयल निगमले पछिल्लो समय निरन्तर घाटा बेहोर्दै आएको छ। निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहका अनुसार अहिले निगम 4 अर्ब रुपैयाँ घाटामा गएको छ। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले बोलाएको बैठकमा सहभागी नहुन अध्यक्ष केपी शर्मा ओली पक्षले अपिल गरेको छ। एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले केन्द्रीय कमिटी बैठक नबोलाइएको बताउनु भएको छ। 15 जना पूर्व महानिरीक्षक आइजिपीले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान स्थानान्तरण गर्ने अघिल्लो सरकारको निर्णय खारेजीको माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष ज्ञापन पत्र बुझाएका छन्। 6 वर्षमा 130 वटा तुइन विस्थापित भएको सरकारले जनाएको छ। सरकारले 2072 सालमा तुइन विस्थापित गर्ने नीति लिएपछि गरिएको तथ्याङ्क सङ्कलनमा देशभरका 143 ठाउँमा तुइन रहेकोमा अहिलेसम्म 130 वटा विस्थापित भएको स्थानीय पूर्वाधार विभाग अन्तर्गत सस्पेन्सन ब्रिज डिभिजन कार्यालयको तथ्याङ्क छ। गएको शनिबार आएको बाढीका कारण सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 6 का 18 घर परिवार विस्थापित भएका छन्। त्यस क्षेत्रका 30 परिवारभन्दा बढी बाढीको उच्च जोखिममा रहेको वडाध्यक्ष जितराज थापाले जानकारी दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले सरकारको स्वामित्वमा रहेका सार्वजनिक संस्थानहरूलाई नाफामा लैजाने गरी नीतिगत तथा कानुनी सुधारको तयारी गर्न निर्देशन दिनुभएको छ। के के समस्या समाधान गर्नुपर्ने हो तत्काल त्यसको विस्तृत सूची तयार गर्नुहोस्, मन्त्री शर्माले कर्मचारीलाई निर्देशन दिनुभयो। राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले वर्तमान सरकार आएदेखि अपराधीकरणको सुरुवात भएको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सांसद भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार बनेदेखि देशमा अपराधीकरण र कुशासनको सुरुवात भएको आरोप लगाउनु भएको हो। अवैध तथा अनियन्त्रित ढङ्गले पुष्प तथा पुष्पजन्य वस्तु आयात गर्ने काम रोक्न नसकेको भन्दै पुष्प व्यवसायीले सरकारको चर्को विरोध गर्दै र्याली निकालेका छन्। माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्दै ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलालाई ज्ञापन पत्र समेत बुझाएका छन्। पछिल्लो 24 घण्टामा देशभर 4107 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1535 जना निको भएसँगै थप 35 जनाको कोरोनाका कारण ज्यान गएको छ। जापान सरकारले नेपाल सरकारलाई उपलब्ध गराउने 16 लाख डोज एस्ट्राजेनेका खोप मध्ये 8 लाख डोज खोप पर्सि शनिबार र आइतबार काठमाडौँ ल्याइने भएको छ। आज र भोलि जापानबाट ती खोप ढुवानी गर्ने काठमाडौँमा रहेको जापानी दूतावासले जनाएको छ। धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमितता र स्वास्थ्य सेवा लथालिङ्ग अवस्थामा रहेको पाइएको छ। सरकारद्वारा गठित प्रतिष्ठानको समस्या पहिचान तथा छानबिन कार्यदलले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। कर्मचारीहरू र लेखन दासको बदमासीका कारण भूमि सुधार तथा मालपोत कार्यालय पर्साका 14 वटा पालिकाका विभिन्न वडामा दर्ता रहेको जग्गाको श्रेष्ठता च्यातिएको र कुनै कुनै वडाको मोठको ठेली नै गायब रहेको पाइएको छ। विश्व स्वास्थ्य संगठन WHOले धनी र गरिब देशबीच कोरोना विरुद्धको खोपको पहुँचमा ठूलो अन्तर देखिएको भन्दै चिन्ता व्यक्त गरेको छ। WHOका महानिर्देशक डाक्टर टेड्रोस एडहानोम गेब्रेसियसले आय स्रोत कम भएका गरिब देश खोपको आपूर्ति गर्न नसक्दा समस्यामा परेका बताउनुभयो। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि हिजो मंगलबार 19 सदस्यीय खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले बोलाएको 19 खेलाडी मध्ये गुलसन झा पहिलो पटक समावेश भएका छन्।
हस् त, माई टिभीको न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।